सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। स्रोतमा खोलेको रकम सहित पक्राउ सम्बन्धी प्रसङ्गबाट। सर्लाहीबाट स्रोतमा खुलेको 27,75,000 रुपियाँभन्दा बढी रुपियाँसहित दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सर्लाहीको मलङ्गवा नगरपालिका 3 का 24 वर्षीय कमल राजा र 40 वर्षीय आरिफ अन्सारी छन्। आइतबार प्रहरीले दुवैजनाको साथबाट स्रोतमा खुलेको 27,75,970 रुपियाँ बरामद गरेको जनाएको छ। मलङ्गवा नगरपालिका 9बाट स्रोत नखुलेको रकमसहित पक्राउ परेका दुवैजना हुन्डी कारोबारी रहेको सर्लाही प्रहरीले जनाएको छ। आरिफ अन्सारीको मलङ्गवा 9 फोन सिटी मोबाइल पसल सञ्चालन गरेका छन्। कमर अरिफ दुवैजनामाथि अनुसन्धान चलिरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका सहायक सूचना अधिकारी प्रहरी निरीक्षक सबिन कुमार कार्कीले बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सको न्युरो बडी जहाज मर्मतबारे आवश्यक कागजात 15 दिनभित्र समितिलाई उपलब्ध गराउन निर्देशन दिएको छ। समितिको सिंहदरबारमा भएको बैठकले न्युरो बडी जहाज मर्मतबारे समितिलाई विश्वास हुने गरी स्पष्ट जवाब पेश गर्न निर्देशन दिएको हो। समिति सभापति राजकिशोर यादवले न्युरोबडी जहाज मर्मतका विषयमा विभिन्न टीका टिप्पणी भइरहेको आइरहेको भन्दै स्पष्ट जवाब आउने गरी समितिमा कागजात पेश गर्न निर्देशन दिनुभयो। समिति सभापतिले समितिले निगमको कामलाई थप प्रभावकारी बनाउन सहजीकरण गर्ने गरी बारम्बार निगम पदाधिकारीसँग छलफल गरिरहेको तर अहिलेसम्म चितबुझो जवाब नआएको भन्दै अर्को बैठकमा विस्तृत छलफल गरेर थप निर्णय लिने बताउनुभयो। गत मङ्सिर 15 देखि ग्राउन्डेड भएको निगमको न्यारोबडी जहाज गत पुस 26 गते मर्मतका लागि इजरायल पठाइएको थियो। उक्त जहाज मर्मतपछि आगामी वैशाख 15 गतेभित्र काठमाडौँ आइपुग्ने इजरायलको एमआरओ कम्पनीले प्रतिबद्धता जनाएको निगमले उल्लेख गरेको छ। समिति सभापतिले निगमको न्युरोबडी जहाज खरिद प्रक्रियाबारे आवश्यक अध्ययन गर्ने उपसमिति बनाएर अगाडि बढ्ने बताउनुभयो।
भ्रष्टाचार छैन, त्यो परिस्थिति जन्य सम्झौता बेला के भएको थियो, तपाईँले गरेको करस्पोन्डेन्स के हो, अहिलेको स्थिति के हो, त्यसमा भ्रष्टाचार छैन, त्यो परिस्थिति जन्य कारण भयो भन्ने यो समितिलाई विश्वास हुनु पर्यो। होइन भने हामीले थप कारबाहीको लागि बाध्य हुन्छौँ। आज मलाई यो बोल्न मन थिएन तर बाध्य भएको छौँ। यो 2 हप्ताभित्र 15 दिनभित्र न्यारो बडी इन्जन प्रक्रियामा कुनै बदमासी छैन, वो परिस्थिति यस्तो हुन गयो, त्यो जेन्युन र भ्यालिड तपाईँको लजिक भयो, आर्गुमेन्ट भयो भने हामी त्यही अनुरूप गर्छौँ। दुबईको निर्णय कुन परिस्थितिमा भयो, किन भयो, यसका पछाडि के के कारण छ, अर्को त्यो तपाईँले उ गर्नुपर्छ। तेस्रो चाहिँ अब व्यावसायिक प्रयोजनको लागि जुन हाम्रो फिजिबल स्टडी गर्नुभएको छ र हामी यसरी जाँदैछौँ प्लानिङ, मलाई लाग्छ त्यसमा हामीले अलि इन डिटेल यहाँ एक्सपर्टहरू नै समितिमा राखेर दुई तिनजनालाई अध्ययन गरेर यो कसरी जाने भन्ने समितिले गर्ने हो। त्यसैले अब समयको हेर्दै 15 दिनभित्र हामीले यहाँ मान्यज्यूहरू तोक्छौँ र मान्यज्यूहरूले तपाईँहरूसँग यी तिन चारवटा विषय जो भ्रष्टाचार जन्य छ, लाग्छ, त्यो हाम्रो त्यो भ्रम होस्, त्यो चाहिँ झुटो होस् भन्ने हुँदाहुँदै त्यसको भ्रम निवारण गर्नको लागि तपाईँले यो विषयमा 15 दिनभित्र हामीलाई विश्वास हुने गरी यहाँ पुष्टि हुने प्रमाणसहित भनौँ परिस्थिति निर्माण गरिदिनु पर्यो। र आजको लागि अर्को चाहिँ तपाईँले हामीले 25 बुँदे युको थियो भन्ने कुरा छ, त्यसमा 22वटा गरिसक्यो, 3वटा बाँकी छ भन्नुभयो। अस्ति भर्खरै क्यानले उनीहरूले 27 बुँदे फेरि अब त्यसलाई के भन्ने निर्देशन एक प्रकारको यो गरेन भन्ने, र अस्ति भर्खरै 23वटाको दियो। र यसले होल समग्रमा त्यसमा अलिकति पोलिटिक्स पनि देखेँ मैले, युले पनि अलिकति नेपाललाई अलिकति ऊ गरेको जस्तो। त्यसैले मैले के हो भने यति बेला हामी सबै एक ठाउँमा भयो भने त्यसपछि हामीले विपक्षीलाई काउन्टर गर्न सजिलो हुन्छ। यो नेपालको सवाल हो, हाम्रो देशको सवाल हो, त्यो सवालमा पनि त्यसैले आज अलिकति यो फ्याक्ट बेसिसमा होस् भने तपाईँहरूले 15 दिनभित्र यो 3-4वटा जुन सवाल हामीले तपाईँलाई सचिवालयबाट चिठी जान्छ, त्यसको विश्वसनीय हुने गरी एकदम त्यो प्रमाणसहित यहाँ पेश गर्नको लागि आज निर्देशन दिँदै।
बैठकमा सांसदहरूले निगमको न्युरो बडी जहाजको इन्जन मर्मतका लागि इजरायल पठाइएको 4 महिनाभन्दा बढी समय भइसक्दा पनि अहिलेसम्म मर्मत नभएको र निगमको उडान सेवा प्रभावित भएको विषयमा छानबिनको माग गर्नुभयो। सांसदहरूले निगमबारे अध्ययन गर्न छुट्टै समिति बनाएर जानुपर्ने सुझाव दिनुभएको थियो। सांसदहरू भीमप्रसाद आचार्य, सुनिता बराल, शिशिर खनाल, दामोदर पौडेल बैरागी, उदय शमशेर जबरा, भीमप्रसाद आचार्य, प्रेम सुवाल, एकनाथ ढकाल, योगेश गौचन थाकाली, डाक्टर धवल शमशेर जबरा लगायतले निगमको पुनर्संरचनाका कार्ययोजना बनाउन, निगमभित्र भइरहेको अनियमितता रोक्न र निगमको उडान सेवालाई चुस्त र प्रभावकारी बनाउन निगमलाई आग्रह गर्नुभएको थियो। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले आफ्नो चीन भ्रमणले दुई मुलुक बीचको आपसी सद्भाव, सम्मान र विश्वासलाई थप सुदृढ बनाउन महत्त्वपूर्ण भूमिका खेलेको विश्वास व्यक्त गर्नुभएको छ। जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमण पूरा गरी स्वदेश फर्केपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले भ्रमणबाट दुई देशको विद्यमान ऐतिहासिक मित्रवत सम्बन्धलाई अझ उचाइमा पुर्याएको उल्लेख गर्नुभयो। चिनिया कम्युनिस्ट पार्टीका राजनीतिक ब्युरोका केन्द्रीय कमिटी सदस्य तथा चीनका परराष्ट्र मन्त्री वाङ यीको निमन्त्रणामा यही चैत 11 गतेदेखि 19 गतेसम्म नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै उपप्रधानमन्त्री श्रेष्ठ चीन भ्रमणमा रहनुभएको थियो। भ्रमणको अवसरमा उपप्रधानमन्त्री श्रेष्ठले समकक्षी यीलाई यसै वर्ष उपयुक्त समयमा नेपाल भ्रमण गर्न निमन्त्रणा दिनुभएको छ। उहाँले दुई देशबीचको आपसी सहयोग र सहकार्यको क्षेत्रमा विस्तृत र प्रष्ट छलफल भएको बताउनुभयो। भ्रमणले नेपाल र चीनबीच विद्यमान सदियौं पुरानो बहुआयामी र मित्रवत सम्बन्धलाई थप सुदृढ बनाउन मद्दत गरेको छ भन्ने आफूले विश्वास रहेको उहाँको भनाइ थियो। सन् 2012मा दुई देशबीच भएको सम्झौता बमोजिम सीमा क्षेत्रमा बसोबास गर्ने नेपालीलाई चीनको तिब्बतमा चरणभूमि प्रयोग गर्न दिने र सीमावर्ती केही नेपाली गाउँमा विद्युतीकरण गर्न चिनिया पक्ष सकारात्मक भएको उहाँले जानकारी दिनुभयो।
कार्यान्वयन योजना बीआरआई इम्प्लिमेन्टेसन प्लानलाई अन्तिम रूप दिई कार्यान्वयन गर्ने बारे छलफल भएको छ। नेपाल भ्रमणमा आउने चिनिया पर्यटकहरूलाई नेपालले सन् 2016 देखि नै निशुल्क भिसा उपलब्ध गराउँदै आएको छ। चीन भ्रमण गर्न चाहने नेपालीहरूलाई पनि चिनिया भिसा निशुल्क उपलब्ध गराउन मैले अनुरोध गरेको छु। यसमा चिनिया पक्षले सकारात्मक प्रतिक्रिया दिएको छ। नेपालका महत्त्वपूर्ण तथा विश्वसनीय विकास साझेदारको रूपमा रहेको मित्रराष्ट्र चीनले नेपाललाई थप गुणात्मक सहयोग उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेको छ। नेपाल चीन बीच भएका सहमतिहरूको प्रभावकारी कार्यान्वयन गरी तथा विद्यमान संयन्त्रको नियमित बैठक बसी आपसी सहयोगलाई थप गतिशील बनाउन दुवै पक्ष सहमत भएका छन्। सन् 2012मा नेपाल चीनबीच हस्ताक्षर भएको Agreement on Trans Frontier Pasturing by Border Inhabitants बमोजिम सीमा क्षेत्रमा बसोबास गर्ने नेपालीहरूलाई चीनको तिब्बत स्वशासित क्षेत्रमा चरणभूमि प्रयोग गर्न दिन र सीमावर्ती केही नेपाली गाउँहरूमा विद्युतीकरण गर्न चिनिया पक्ष सकारात्मक भएको छ। आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। नेपाल चीन सीमाका केही क्षेत्रमा मल्टी फङ्सनल ल्याब स्थापना गर्न मैले गरेको अनुरोधलाई चिनिया पक्षले सकारात्मक रूपमा लिएको छ तथा नेपालमा थप चिनिया पर्यटक भित्राउन सहयोग पुग्ने देखिन्छ। आगामी 28-29 अप्रिल 2024मा काठमाडौँमा आयोजना हुने तेस्रो नेपाल लगानी सम्मेलनमा सरकारी तथा निजी क्षेत्रका चिनिया लगानीकर्ताहरूको बढीभन्दा बढी सहभागिताको लागि अनुरोध गरेको छु। यसमा उच्चस्तरीय चिनिया नेतृत्वले उक्त सम्मेलनमा सहभागिताको लागि चिनिया लगानीकर्ताहरूलाई प्रोत्साहन गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। साथै बेजिङ स्थित नेपाली दूतावासले 26 मार्च 2024मा आयोजना गरेको प्री इन्भेस्टमेन्ट समिटलाई समेत सम्बोधन गरी चिनिया लगानीकर्ताहरूलाई नेपालमा लगानी गर्न अनुरोध गरेको छु।
त्यस्तै नेपालको काठमाडौँ र चीनको तिब्बत स्वशासित क्षेत्रको लासा बीच सिधा बस सेवा पुनः सञ्चालन गर्ने दुवै पक्ष सकारात्मक भएको भैँसीको मासु, वनस्पतिजन्य औषधि उत्पादन, तयारी तरकारी तथा फलफुल लगायतका नेपाली वस्तुको निर्यातमा सहजीकरण गर्न आफूले अनुरोध गर्दा चिनिया पक्षले आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाएको उपप्रधानमन्त्री श्रेष्ठले जानकारी दिनुभयो। उहाँले सीमाका केही क्षेत्रमा बहुआयामी प्रयोगशाला स्थापना र नेपालको कृषि क्षेत्रको उत्पादकत्व बढाउनको लागि आवश्यक पुँजी र प्रविधि उपलब्ध गराउन गर्न आग्रह गरिएको पनि बताउनुभयो। नेपाली काङ्ग्रेसकी सांसद प्रतिमा गौतमले सरकारले सहकारी ठगहरूको पक्षमा वकालत गरेको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा समय माग गरी बोल्दै सांसद गौतमले सरकारले सहकारी पीडितहरूलाई न्याय दिनुभन्दा पनि सहकारी ठगहरूको पक्षमा वकालत गरेको बताउनुभयो। उहाँले गृहमन्त्री रवि लामिछानेलाई सहकारी ठगको संज्ञा दिँदै प्रधानमन्त्रीले संसदमा उभिएर गृहमन्त्रीको पक्षमा न्यायाधीश जसरी फैसला सुनाएको बताउनुभयो। उहाँले प्रधानमन्त्री कार्यकारी पनि आफै र न्यायालय पनि आफै भएर प्रस्तुत भएको पनि बताउनुभयो। सांसद गौतमले गृहमन्त्री लामिछानेले आफू विरुद्ध परेको उजुरीलाई चिर्कटो संज्ञा दिएको उल्लेख गर्दै उजुरी तामपत्र वा स्वर्णपत्रमा लेख्ने चलन नभएको बताउनुभयो। उहाँले सत्ता गठबन्धनका नेताहरू सहयात्री दलका नेतालाई गुमाउनु पर्छ कि भनेर त्रासमा रहेको बताउनुभयो। सरकार टिकाउनका लागि गृहमन्त्रीमाथि सहकारी प्रकरणमा अनुसन्धान नभएको उहाँको भनाइ छ।
यत्र तत्र ठोकिन थालेका छन्। बिहानै बिहानै एकजना गौशाला निवासी डङ्गोल थर भएकी महिला मेरो घर आइपुग्नुभयो र उहाँले भन्नुभयो, दिदी म त बर्बाद भएँ, मैले सानसाना बच्चाहरूलाई छोडेर चिया नास्ता समेत नबनाइकन झिसमिसेमै आफ्नो लुगा कपडाको एउटा फुटपाथमा पसल राख्ने गरेर आफ्नो व्यवसाय चलाउँदै आएका थिएँ। मेरो सानो सानो बच्चाहरूको सपना बुनेर मैले केही पैसाहरू जोहो गरेर सहकारीमा राखेको थिएँ। दिदी आज त्यो पैसा डुब्यो, सहकारीले पैसा दिन सक्दिनँ भन्यो, म बर्बाद भएँ, मेरो बिचल्ली भयो, म के गर्ने भनेर उहाँ रुँदै आउनुभयो। लाख सदस्यहरूको जसमध्ये करिब 60% त महिलाहरू मात्रै हुनुहुन्छ र ती मत गरेर सानसानो पैसाहरू जम्मा गर्नुभएको, बचत गर्नुभएको रकम हो। सभामुख महोदय, सहकारी ठगहरूले अपचलन गरेका छन्। विशेष गरी 54% महिलाहरू जो आफ्नो परिवारको मेरुदण्ड छन्, आफ्नो छोराछोरीको भविष्यका लागि, आफ्नो सपनाहरूको लागि प्रत्येक पैसा बचत गर्छन्। उनको अधिक सञ्जालदेखि सार्वजनिक जीवनसम्म सहकारी ठगीको विषय चर्चामा आइरहेको छ। सभामुख महोदय, दुःख गरेर जम्मा गरेको बचत पैसा आँखै अगाडि केही फटाहरूले सङ्गठित रूपमा ठगेर सहकारी नै टाट पल्टाएर हिँड्दा एउटा सामान्य मानिस असह्य पीडामा परेको छ। सभामुख।
सांसद गौतमले सहकारी समस्या छानबिनका लागि संसदीय समिति बनाउनु पर्ने बताउनुभयो। संसदीय समिति बनाउने प्रतिपक्षी दल काङ्ग्रेसको मागलाई सहजपूर्वक स्वीकार गर्न सबै दलहरूलाई आग्रह गर्नुभएको छ। जनता समाजवादी पार्टी नेपालका प्रमुख सचेतक प्रदीप यादवले नेपाल प्रहरीको मनोबल गिराउने काम नगर्न सरकारलाई सुझाव दिनुभएको छ। सुन तस्करी छानबिन समितिको प्रतिवेदनमाथि पनि अर्को छानबिनको काम अघि बढाएर सरकारले नेपाल प्रहरीको अनुसन्धानलाई हतोत्साहित बनाउने काम गरेकोले त्यसलाई तात्काल बन्द गर्नुपर्ने उहाँको भनाइ थियो। सोमबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै प्रमुख सचेतक यादवले नेपाल प्रहरीले प्रविधिको अभावमा पनि अनुसन्धानको काममा एकपछि अर्को सफलता प्राप्त गरे पनि सरकारले नै उनीहरूमाथि छानबिन समिति बनाएर मनोबल गिराउने काम गरेको आरोप लगाउनुभयो। उहाँले सुन तस्करी जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्दै अघि बढ्नुपर्नेमा सरकारले अनुसन्धानमा संलग्न प्रहरी अधिकृतमाथि नै छानबिन थालेर गल्ती गरेको जिकिर समेत गर्नुभयो।
औँला ठहरायो। सामान्य सभामुख महोदय, निश्चित रूपमा सीआईबी एउटा ठुलो संस्था हो। त्यसले चाहिँ आफ्नो प्रतिवेदन, आफ्नो प्रमाणको आधारमा सुन तस्करीमा संलग्न व्यक्तिहरूलाई उसले चाहिँ मुद्दा चाहिँ अदालतमा बुझायो। अदालतले प्रमाण हेरिकन कसैलाई छोड्यो, कसैलाई धौटीमा छोड्यो। तर उसित जुन प्रमाण थियो त्यो प्रमाणको आधारमा सीआईबीले मुद्दा प्रक्रिया अगाडि बढायो। एक त नेपाल प्रहरीसित नयाँ प्रविधिहरू कति छ त्यो हामी सबैलाई जानकारी नै छ। अहिले नयाँ युगमा म्यानुअलको आधारमा नेपाल पुलिसले काम गरिरहेको छ, तर पनि धेरै काममा सफलता हासिल गरेको छ। अर्को कुरा नेपाल सरकारले के गर्छ भने अब सिआइबीले सुन तस्करीमा काम गरिरहेको छ, प्रतिवेदन बुझाएको छ, त्यसको माथि एउटा छानबिन समिति आयोग बनाउँछ। अब वर्तमान प्रहरीमाथि पूर्व प्रहरीहरूले छानबिन गर्छन्, प्रक्रिया सुरु गर्छन् र के गर्छ भने जुन अनुसन्धान अधिकृत दिनरात काममा खटेको हुन्छ त्यो माथि चाहिँ कारवाही भनिकन सरकारलाई निर्देशित गरिन्छ र सरकारले कार्यान्वयन गर्नको निमित्त सिआइबीका अनुसन्धान अधिकृतलाई कारवाही गर्न अगाडि बढ्छ। भोलिको दिनमा यसरी चाहिँ छानबिनमाथि छानबिन बन्यो भने भोलिको दिनमा कोही पनि प्रहरी काम गर्न बाध्य हुँदैन, डराउँछ काम गर्नको निमित्त। गर्नु पर्यो, अब कि उच्च अदालतलाई सर्वोच्चले कारवाही गर्नु पर्यो। यो प्रक्रिया रह्यो भने यो सिस्टम चाहिँ भोलिको दिनमा राम्रो हुँदैन सभामुख महोदय। यसकारण नेपाल सरकारले एउटा संस्थाले छानबिन गरिरहेको छ भने हो, कुनै कुनै व्यक्तिले त्यसमा गल्ती छ भने कारवाही गरोस्, तर संस्थाले बदनाम गर्ने काम चाहिँ नगरोस्, यसरी मनोबल खस्छ। म उदाहरण दिन चाहन्छु, स्वर्गीय निर्मला पन्त ती बहिनीको बलात्कार गरी हत्या भयो, तर नेपाल प्रहरीले तत्कालै अनुसन्धान गर्यो, अनुसन्धान पुरा गरी दोषीलाई पनि समात्यो र अनुसन्धान पुरा पनि गरिसकेको थियो। तर त्यहाँ आन्दोलन भयो, आन्दोलन ठेक्न नसकेको सरकारले छानबिन समिति बनायो, त्यो छानबिन समिति पनि काम गर्न सकेन। फेरि अर्को छानबिन समिति बनायो, त्यो पनि काम गर्न सकेन र आजसम्म ती बहिनी निर्मला पन्तको हत्यारा पत्ता लाग्न सकेन र मलाई थाहा छ त्यो पत्ता पनि लाग्न सक्दैन, किनकि हत्याराले त्यही बेला छोडिसकेको थियो। दबाब।
प्रमुख सचेतक यादवले नेपाल प्रहरीको अनुसन्धानमाथि नै प्रभावित पार्ने काम सरकारले गर्न नहुने प्रश्न पार्नुभयो। नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले सरकारले रुसी सेनामा गएका नेपालीहरूको खोज्ने प्रयत्न समेत नगरेको बताउनु भएको छ। रुसमा नेपाल आउने चाहनामा तडपिए बसेका नेपालीहरूलाई फिर्ता ल्याउने काममा पनि सरकार गम्भीर नभएको सांसद पौडेलको भनाइ थियो। सोमबार प्रतिनिधि सभा बैठकमा विशेष समयमा बोल्दै सांसद पौडेलले ती नेपालीहरूलाई नेपाल ल्याउन प्रयास किन नगरेको भनी सरकारलाई प्रश्न समेत गर्नुभयो। करिब 300 बढी रुसी सेनामा कार्यरत नेपालीहरू बेपत्ता भएको तथ्याङ्क आफूले पाएको उल्लेख गर्दै सांसद पौडेलले त्यसको खोजी गर्न समेत सरकारले पहल नलिएको जिकिर गर्नुभयो।
सर्वप्रथम म काठमाडौँ विश्वविद्यालय
उहाँले युक्रेनी सेनामा पनि नेपालीहरू रहेको कुरा युक्रेनले सार्वजनिक गरेको भन्दै त्यसप्रति पनि
सफलतापूर्वक गरेको छ।
सरकारले चासो नदिएको बताउनुभयो।
नेपालको एउटा विश्वविद्यालय जसले नेपालमै यो ग्रिन हाइड्रोजन उत्पादन गर्ने जुन अनुसन्धान गर्यो र त्यसलाई सफलतापूर्वक परीक्षण गरेर देखायो, त्यस निम्ति म काठमाडौँ विश्वविद्यालय र यो अनुसन्धानमा आबद्ध सबैलाई बधाई व्यक्त गर्न चाहन्छु। नेपालमा कुनै पनि चिज उत्पादन हुने कुरा आफैमा एकदमै ठुलो कुरा हो। त्यसमाथि यो ग्रिन हाइड्रोजन भनेको यो क्लिन ग्रिन इनर्जी हो जुन नेपाललाई अत्यावश्यक छ। यो मेरो विचारमा यो क्षेत्रको ठुलो एचिभमेन्ट हो। यसले यस क्षेत्रमा यस क्षेत्रका लागि माइलस्टोन हो भन्ने मलाई लाग्छ। एउटा विश्वविद्यालयको अनुसन्धानले सफलतापूर्वक परीक्षण गरेको विषयलाई राज्यले अब कसरी कनेक्ट गर्छ, राज्यले यो विषयलाई गम्भीरतापूर्वक लिएर यसका निम्ति आवश्यक पर्ने कानुन, नीति, लगानी गर्ने व्यवस्था गर्नुपर्छ भन्ने मलाई लाग्छ। परीक्षण छ, 100 किलोमिटर गाडी गुडाउन कति पेट्रोल चाहिन्छ र त्यसको मूल्य कति हुन्छ, अनि 1 केजी ग्रिन हाइड्रोजन उत्पादन गर्न कति पैसा लाग्छ, तुलना गरेर हेरौँ। उत्पादनबाट हाम्रो यो फोसिल फ्युल जुन आयात हामीले गरिरहेका छौँ, त्यो आयात गर्ने फोसिल फ्युलको विकल्प यो ग्रिन हाइड्रोजन बन्न सक्यो भने नेपालले आर्थिक क्षेत्रमा ठुलो फड्को मार्छ।
का लागि योजना बनाऊ। यो अवसर मात्रै होइन सभामुख महोदय, यो नयाँ अवसर हो। यो हाम्रो वार्षिक बजेटमा ग्रिन इकोनोमीको सुनिश्चितता गरौँ, यसको उपयोग क्षति मिटिगेट गर्ने गरी गरौँ। जुन क्षेत्रमा क्षति भएको छ त्यही क्षेत्रमा हामीले पर्यावरण मैत्री योजना र कार्यक्रमलाई एडप्ट गर्ने परिस्थिति निर्माण गरौँ। यो
सांसद पौडेलले सरकारले युएन लगायतका मानव अधिकारवादी सङ्घ संस्थासँग आग्रह गरेर भए पनि रुस र युक्रेनको सेनामा कार्यरत नेपालीहरूलाई फिर्ता ल्याउन पहल गर्नुपर्ने धारणा समेत राख्नुभयो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द्र विप्लवले नेपालमा राजनीतिक दलहरूको अनुशासन लागू गर्ने समय नभएको बताउनु भएको छ। सोमबार पार्टीको काठमाडौँमा आयोजना गरेको शहीद गाथा राष्ट्रका लागि बलिदान लोकार्पण तथा शहीद परिवार सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव चन्दले देशमा पार्टीको अनुशासन लागू गर्ने समय नभएको बताउनुभयो। महासचिव चन्दले कुनै पार्टीको अनुशासनले अब कसैलाई नछेक्ने बताउनुभयो। पुराना तरिकाको पार्टीको आदेशले राजनीति नचल्ने पनि उहाँले प्रश्न पार्नुभयो। उहाँले जनताले नयाँ चिज खोजिरहेको भन्दै जनतालाई नयाँ चिज दिन आँट गर्नुपर्ने बताउनुभयो। महासचिव चन्दले एक्ला एक्लै बसेर शक्तिको दावी गरेर हिँड्ने समय पनि नभएको बताउनुभयो। उहाँले एकताबद्ध भएर देशलाई रूपान्तरण गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। महासचिव चन्दले कम्युनिस्ट पार्टीको झण्डालाई आफूहरूले माथि उठाउने बताउनुभयो। उहाँले साम्यवाद प्राप्त नहुन्जेलसम्म कम्युनिस्ट पार्टीको झण्डालाई निरन्तर उठाइरहने बताउनुभयो। उहाँले क्रान्तिको झण्डालाई कहिल्यै झुक्न नदिने पनि बताउनुभयो।
सबैले बुझ्नुपर्छ, पार्टीको अनुशासन लागू गर्ने समय अब नेपालमा छैन। हेर्नुहोस् है, पार्टीको आदेशमा पुरानै तरिकाले राजनीति चल्नेवाला छैन, हैन। सब मान्छे तरङ्गित छ कि नेपालमा अहिले। सहरको बुद्धिजीवीदेखि लिएर मध्यम वर्गदेखि लिएर व्यवसायीदेखि लिएर गाउँसम्मको एउटा सामान्य किसान पनि नयाँ चिजको प्रतीक्षामा र खोजीमा दौडिरहेको छ। त्यो कुरा एकदम हामी प्रष्ट देख्छौँ नि। त्यसैले हैन, त्यसैले म के देख्छु भने हामीभित्र एउटा आत्मविश्वास छ, हैन। त्यसकारण हामीले बहस छलफल त गर्नुपर्छ, त्यो कुरा साँचो कुरा हो। र अहिले हामीले प्रयत्न पनि गरेका छौँ। तपाईँहरू सबैले राम्रै सुझाव दिनुभएको छ। यो हामीले आँट गर्नुपर्छ। एक्लै एक्लै बसेर शक्तिको दाबी गरेर हिँड्ने मात्रै होइन कि, हैन, अगाडि बढ्न चाहने सबै जनताको बिचमा मार्क्सले कम्युनिस्ट घोषणापत्रमा लेख्नुभयो जस्तै खुलुम खुला घोषणा गर्न सक्नुपर्छ, हामीले दाबी गर्न सक्नुपर्छ। नेपालको अग्रगमन के हो, नेपालको रूपान्तरणको आन्दोलन के हो, नेपाली जनताको मुक्ति कसरी सम्भव छ भन्ने कुरामा कुन व्यवस्थाबाट, कुन विचारबाट, कुन कार्यदिशाबाट यो कुरा भन्ने बेला भएको छ। भन्नु कुनै डराउनु पर्ने कुराहरू छैन। हामीले त्यो तपाईँको चाहिँ विगतका 80 वर्ष पुगेका हाम्रा कम्युनिस्ट पाका अग्रजहरूसँग पनि भन्न तयार हुनुपर्छ। त्यो आउँदै गरेको भर्खरको 16, 17, 18 वर्षको लक्का जवानलाई पनि भन्ने आँट गर्नुपर्छ। उत्पीडनभन्दा उत्पीडनमा परेका श्रमिक वर्गलाई पनि भन्ने आँट गर्नुपर्छ। जाति, लिङ्ग र क्षेत्रहरूलाई पनि भन्ने आँट गर्नुपर्छ। त्यो हामीले गरेका छौँ। यो बहस नेपालमा एकदम आवश्यक भएको छ, हैन। हामी एक्लै सही हौँ भनेर दाबी गर्ने हिँड्ने छुट नेपाली जनताको बिचबाट तपाईँले हेर्नुभयो भने हामीलाई छैन। हामीले सबै 3 करोडको बिचमा चाहिँ हैन एउटा शक्ति, उहाँले कम्युनिस्टहरूलाई शक्ति भने जस्तो अहिले एउटा क्रान्तिको बारेमा जो खोजी छ हामीले भन्ने बेला भएको छ। हामी यसरी अगाडि बढ्न चाहन्छौँ, यसरी निकास दिन चाहन्छौँ भन्ने कुरा भन्ने बेला भएको छ। हामी त्यो तयार भएका छौँ।
महासचिव चन्दले आफूले जनताको सेवक बनेर काम गर्ने बताउनुभयो। उहाँले चुनावको अधिकार प्रयोग गरेर मात्र जनताको सेवा नहुने भन्दै चुनाव बाहिर बसेर पनि निरन्तर जनताको सेवा गर्न सकिने बताउनुभयो। अब आर्थिक समाचार। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ। नेपाल आयल निगमले पेट्रोलियमको मूल्य बढाएको आइतबार मध्यरातिदेखि लागू हुने गरी पेट्रोलियम प्रति लिटर 4 रुपियाँ मूल्य बढाइएको निगमले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। डिजल, मट्टीतेल र खाना पकाउने एलपी ग्यासको मूल्य भने यथावत रहेको छ। नयाँ मूल्य अनुसार अब काठमाडौँ उपत्यकासँगै पोखरा र दिपायलमा पेट्रोलियम 1 लिटर 175 रुपियाँ, 1 लिटरको 175 रुपियाँ, सुर्खेत र दाङमा 174 रुपियाँ पर्नेछ। त्यस्तै झापा, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलबारी, नेपालगञ्ज र वीरगञ्ज क्षेत्रमा पेट्रोल 1 लिटरको 172 रुपियाँ 50 पैसा पर्ने निगमले जनाएको छ।
नेपालगञ्ज भन्सार नाकाबाट गत वर्षको तुलनामा यस वर्ष राजस्वमा वृद्धि भएको छ। नेपालगञ्ज भन्सार अधिकृत ध्रुव विश्वकर्माका अनुसार यस वर्षको फागुनसम्ममा गत आर्थिक वर्षभन्दा 1.35%ले राजस्व सङ्कलन बढी भएको छ। गत वर्षको साउनदेखि फागुनसम्ममा 11 अर्ब 43 करोड 62 लाख 29 हजार राजस्व सङ्कलन भएको छ भने चालु आर्थिक वर्षको फागुनसम्ममा 11 अर्ब 59 करोड 9 लाख 43 हजार राजस्व सङ्कलन भएको छ। यस वर्षको 8 महिनामा 7 करोड 89 लाख 95 हजार बराबरको सामान बरामद भएको छ भने गत वर्ष 2 करोड 15 लाख 63 हजार बराबरको सामान बरामद गरेर भन्सार बुझाइएको छ। फागुनसम्मको लक्ष्य 18 अर्ब 77 करोड 48 लाख 29 हजार लक्ष्यमा 11 अर्ब 59 करोड 9 लाख 43 हजार राजस्व सङ्कलन भएको अधिकृत ध्रुवराज विश्वकर्माले बताउनुभयो, जसको लक्ष्य 61.74% संलग्न भएको छ। उहाँका अनुसार यस वर्षको फागुनसम्मको आयात 46 अर्ब 17 करोड बराबरको सामान आएको छ। 7% सामान चीन, इन्डोनेसिया, मलेसिया लगायतका अन्य देशबाट आयात भएको भन्सार कार्यालयले जनाएको छ। यस वर्ष भारतमा मात्र 99.07% सामान निर्यात भएको छ। चालु आर्थिक वर्षको चैत महिनाको राजस्वको लक्ष्य 2 अर्ब 45 करोड 3 लाख 74 हजार रहेकोमा 17 गते शनिबारसम्म 80 करोड 10 लाख 33 हजार राजस्व सङ्कलन भएको छ। यो भने लक्ष्यको 32.69% राजस्व सङ्कलन भएको हो। प्रमुख भन्सार अधिकृत विश्वकर्माका अनुसार राजस्व आउने प्रमुख मालवस्तुमा पेट्रोलियम पदार्थ, शुद्ध फलाम, चामल, आलु, टायल, स्टिल वायर, सुपारी, भटमासको पिना, एमएस बिलेट, अलकत्रा, फलामे पत्रु र तयारी कपडा आदि रहेका छन्। नेपालबाट जडीबुटी लगायतका वस्तु भारततर्फ निकासी हुने गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको पश्चिम बंगालको जलपाइगुडीमा भारी वर्षा, असिना र आँधीले जनधनमा ठूलो क्षति पुर्याएको छ। गर्मीको समयमा आउने काल वैशाखी नामको आँधीका कारण रुख ढल्दा लागेर 4 जनाको ज्यान गएको बीबीसी हिन्दीले जनाएको छ। आँधीमा परेर घाइते भएका 300 जनालाई अस्पताल भर्ना गरिएको छ। तीमध्ये 20 जनाको अवस्था गम्भीर रहेको खबरमा उल्लेख छ। जलपाइगुडीका एक स्थानीय बासिन्दाले धेरै शक्तिशाली आँधीले त्यस क्षेत्रका धेरै ठाउँमा असर गरेको बताएका छन्। पश्चिम बंगालकी मुख्यमन्त्री ममता बनर्जीले यस विपत्तिसँग जुझ्न नागरिकलाई हरसम्भव सहयोग गर्ने आश्वासन दिनुभएको छ। उहाँ गैराती नै घटनाको जानकारी लिन र घाइतेहरूलाई भेट्न आँधी प्रभावित क्षेत्रमा जानुभएको थियो। उहाँले मृतक र घाइतेका आफन्तलाई जिल्ला प्रशासनले आचार संहिता पालन गरी नियम कानुन अनुसार क्षतिपूर्ति उपलब्ध गराउने बताउनु भएको छ। उहाँले विपद व्यवस्थापन कार्यमा सम्बन्धित सबैलाई संलग्न भएर राहत दिन आग्रह गर्नुभएको छ। यस प्रकोपबाट प्रभावित मानिसलाई सुरक्षित स्थानमा सारिएको बीबीसीले जनाएको छ। इजरायलमा प्रधानमन्त्री बेन्जामिन नेतान्याहुप्रति असन्तुष्टि व्यक्त गर्दै नागरिकले फेरि विरोध प्रदर्शन गर्न थालेका छन्। प्रदर्शनकारीले जेरुसलममा रहेको इजरायली संसद भवन घेरेर नारा लगाइरहेका छन्। विद्रोही समूह हमासले इजरायलमाथि गरेको आक्रमणका कारण राष्ट्रियतालाई ख्याल गर्दै उनीहरूले केही समय आन्तरिक राजनीतिक विवाद ओझलमा पारेको बताएका छन्। 6 महिनापछि फेरि लामो समय शासन चलाएका प्रधानमन्त्री नेतान्याहुलाई सत्ताच्युत गर्ने सम्मको प्रदर्शन बढ्न थालेको बीबीसीले जनाएको छ। प्रदर्शनकारीले गाजामा बन्धक बनाइएका 130 नागरिकलाई मुक्त गर्न सरकारले पहल गर्नुपर्ने माग गरेका छन्। उनीहरूले प्रधानमन्त्री नेतान्याहुको राजीनामासँगै चुनावको समेत माग गरेको खबरमा उल्लेख छ। अब खेलकुद समाचार। तेस्रो तथा अन्तिम T20 क्रिकेटमा नेपाल एले आयरल्यान्ड एलाई 3 रनले हराएको छ। अन्तिम बलमा जितका लागि 5 रन चाहिएको अवस्थामा बाई मार्फतको 1 रन मात्र ल्याउन सकेपछि आयरल्यान्ड एमाथि नेपालको रोमाञ्चित जित निकालेको हो। नेपाल एले दिएको 214 रनको लक्ष्य पछ्याएको आयरल्यान्ड एले 20 ओभरमा 7 विकेट गुमाएर 210 रन बनायो। यसअघि त्रिवी क्रिकेट मैदान किर्तिपुरमा टस हारेर पहिलो ब्याटिङ गरेको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 213 रन बनायो। यो जितसँगै नेपाल श्रृङ्खला क्लिन स्विप हुनबाट जोगिएको छ। आयरल्यान्ड एले यसअघि नै श्रृङ्खला जितिसकेको छ। नेपालले सुरुवाती दुई खेलमा हार बेहोरेको थियो। अब यी दुई खेलबीच पर्सि बुधबारदेखि 3 खेलको एक दिवसीय श्रृङ्खला सुरु हुनेछ। एक दिवसीय श्रृङ्खला त्रिवी क्रिकेट मैदानमै हुनेछ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।